किसिमको संस्कार हामीले सुरुवात गर्नुपर्छ। मरिसकेपछि गीत गाउने होइन कोही मान्छेको, ऊ जीवितै हुँदा उसलाई प्रोत्साहन कसरी गर्न सकिन्छ भन्ने पाटोबाट पनि सोच्नुपर्छ, जसले समाजले फेरि उसका माध्यमबाट केही न केही योगदान पाओस्, समाजले केही न केही उसका माध्यमबाट काम पाओस्।
अविस्मरणीय क्षण जो तपाईँको जिन्दगीको सबैभन्दा वाउ भनेर तपाईँले आफैले आफूलाई स्याबास दिएको दिन छ कुनै?
त्यस्ता अविस्मरणीय दिनहरू थुप्रै छन्, तर म सामाजिक व्यक्तित्व भएका कारणले पनि हो कि क्या जस्तो लाग्छ। यो 6 लेन सडकको अभियान मैले चलाउँदै गर्दा जतिखेर सर्वोच्च अदालतले ती सडकमा बनेका घरहरू भत्काउनु पर्छ, यो 6 लेनलाई 6 लेन नै बनाउनु पर्छ भन्ने जब निर्णय पारित भयो नि, त्यो दिन मेरा लागि अविस्मरणीय बन्यो, किनकि म त्यो चिजका लागि अभियान चलाइरहेको थिएँ।
हजुर हजुर।
करिब 1.5 महिनाको अन्तराल पश्चात त्यो निर्णय आएको थियो। त्यो दिन चाहिँ मेरा लागि जीवनमै अविस्मरणीय बनेको छ। नेपाली समाज के छ भने हिजो के के गरेको थियो भन्ने कुरा बिर्सी जाला, तर त्यो समाजले बिर्सियो सरोकार भएन। मलाई चाहिएको सामाजिक परिवर्तन मात्रै हो। सामाजिक परिवर्तन नै मेरो सबैभन्दा ठुलो सपना हो। जब सामाजिक परिवर्तन हुन्छ अनि मलाई आत्मसम्मानको फिल हुनेछ। मैले आत्मसम्मानका लागि चाहिँ के गर्न सकिन्छ, सामाजिक सम्मानका लागि के गर्न सकिन्छ भन्ने पाटोबाट भन्दा पनि सामाजिक परिवर्तन मेरो सम्मान हो जस्तो लाग्छ। मैले चलाउने के गर्ने, मैले हरेक बेला म त्यसैले यो समर्पण मिडियाबाट पनि प्लिज कोही पनि नथाकौँ, प्लिज तपाईँ सुत्नु भएको छ भने उठ्नुहोस्, उठ्नु भएको छ भने हिँड्नुहोस् र हिँड्दै हुनुहुन्छ भने कुद्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र हामी जहिले पनि सब नेटवर्कमा रहौँ भन्ने कुरा पनि गर्न चाहन्छु।
अर्जुनजी, अब
प्लस टूमा फ्याकल्टी टपर भएको हो, तर अझ मलाई के लाग्थ्यो भने म यदि देख्ने भएको भए, दृष्टि भएको भए सायदै डक्टरी लाइनतिर जान्थ्यो होला, अरू केही त्योभन्दा माथिल्लो एचिभमेन्टतिर जान्थ्यो होला, सोचिन्थ्यो त्यतिखेर है, जतिखेर मेरो दिमाग साँगुरो थियो।
एकदमै
तर आज म दृष्टिविहीन भएका कारण म खुसी छु, म दृष्टिविहीन भएका कारण गर्व गरिरहेको छु। र आज कुनै कारणले मेरो दृष्टि खुल्छ, आँखा खुल्छ भने पनि म यतिमै ठिक छु। सन्तोषम परम सुखम भन्छन्।
स्वागत गर्न चाहन्छु। म दिल्ली राज ओझा छु, तपाईँसँग जोडिएको र समर्पण मिडिया मार्फत तपाईँहरूलाई हामी अहिले एउटा फरक प्रसङ्गमा फरक व्यक्तिसँग कुराकानी गरिरहेको छु। खासमा समर्पण मिडिया धनगढीले समाजमा फरक क्षमता भएका विभिन्न व्यक्तिहरूसँग उहाँको व्यक्तित्व, उहाँको सामाजिक दायित्वको बारेमा कुराकानी गरिरहेको हुन्छ। आज मसँग एकजना युवा जो भनौँ न दृष्टिविहीन भएर पनि यो समाजका लागि, यो परिवारका लागि, हाम्रो देशको लागि, क्षेत्रको लागि अहोरात्र खटिरहनु भएको छ, जसले विभिन्न आयामहरूमा कुराकानी गरिरहेका हुन्छन्। मान्छेले दृष्टिविहीन व्यक्ति समाजको लागि, परिवारको लागि अभिशाप हो भन्छन्, तर ती व्यक्ति चाहिँ पछिल्लो समय सुदूरपश्चिमको लागि र यो देशको लागि र उहाँको परिवारको लागि पनि वरदान साबित भएका छन्। अर्जुन रावल हुनुहुन्छ र अहिले नेपाल सरकारको भनौँ न एक तरिकाको शिक्षक पनि हुनुहुन्छ र नेपाली विद्यार्थीहरूलाई आफ्नो ऊर्जावान समय मार्फत उहाँले ज्ञान पनि दिइरहनु भएको छ। म धेरै ढिला नगरी अर्जुन रावल जो धनगढीमा बसेर पनि लामो समय सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो, अर्जुनजीलाई स्वागत गर्न चाहन्छु। अर्जुनजी, स्वागत छ तपाईँलाई।
धन्यवाद समर्पण सर, म अत्यन्तै खुसी छु तपाईँसँगको यो साथ, तपाईँसँगको यो समयका लागि।
अर्जुनजी, अब यो आज अलिकति तपाईँसँग केही कुराकानी, हामी छोटो मिठो कुराकानी गर्छौँ। एउटा विशेष कार्यक्रमको लागि तपाईँ धनगढी आउनुभएको छ। आजको कार्यक्रमको बारेमा थोरै तपाईँलाई जानकारी भएअनुसार बताइदिनुहोस् न।
वास्तवमा यो जागौँ युवा समूहले, जागौँ युवा संस्थाले अथवा जागौँ युवा एउटा जागरुक ग्रुपले चाहिँ धनगढीमा एउटा किसिमको जागरुकता ल्याउन खोजिरहेको छ। र यसै सन्दर्भमा तपाईँले हिजो समाजमा दिनुभएको योगदान, धनगढीमा दिनुभएको योगदान र धनगढीका सम्पूर्ण समुदायमा दिनुभएको प्रेरणा सेयरिङ गरिदिनु होला। तपाईँको आफ्नो सङ्घर्षबाट पनि धेरैले सिक्न सक्छन् भन्ने टाइपको कन्सेप्ट जो जागौँ युवाका माध्यमबाट आयो, यसले चाहिँ म सम्मानित भएको फिल मलाई भएको छ। किनभने अब नयाँ किसिमको संस्कार हामीले सुरुवात गर्नुपर्छ। मरिसकेपछि गीत गाउने होइन कोही मान्छेको, ऊ जीवितै हुँदा उसलाई प्रोत्साहन कसरी गर्न सकिन्छ भन्ने पाटोबाट पनि सोच्नुपर्छ, जसले समाजले फेरि उसका माध्यमबाट केही न केही योगदान पाओस्, समाजले केही न केही उसका माध्यमबाट काम पाओस् अथवा समाजले नयाँ प्रकारको प्रभाव पाओस् अभावहरूलाई घटाउँदै भन्ने बुझाइ लाग्छ। र आजको कार्यक्रम मेरो तर्फबाट मैले आफ्नो सङ्घर्षको सेयरिङ गर्ने प्लस केही मोटिभेटेड कुराहरू पनि दिने भन्ने कुरा चाहिँ रहेको छ।
अर्जुनजी, अब यो एकदमै पोजिटिभ कुरा, सकारात्मक कुरा तपाईँ जहिले पनि गर्नुहुन्छ र त्यसैले तपाईँले समर्थन गर्नुभएको, तपाईँले सुरुवात गर्नुभएको अभियानमा अधिकांश व्यक्तिहरू जोडिनुहुन्छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अब यो धनगढीबाट तपाईँ अलिकति केही समयको लागि बाहिर जानुभएको छ, मतलब हाम्रो कैलालीकै पूर्वी क्षेत्रतिर हुनुहुन्छ। अलिकति तपाईँले गरिरहनु भएको अहिले पछिल्लो समयको कार्यविधिको बारेमा बताइदिनुहोस् न हाम्रो आम दर्शकहरूलाई।
वास्तवमै म तपाईँहरूसँगै सम्पर्कमा रहिरहेको छु, सङ्घर्ष गरिरहेको छु। तपाईँहरू मेरा निमित्त सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि म सङ्घर्ष गरिरहेको छु। यसर्थ म चाहिँ मेरो दायरा अझ फराकिलो भइरहेको अनुभूति मसँग भएको छ। हिजो अरूलाई बचाउनका लागि आफू मर्न पर्थ्यो भन्ने स्थितिमा थिएँ, किनभने म आर्थिक हिसाबले अलि अप्ठ्यारोमा थिएँ। हिजो बुवा आमालाई माग्नुपर्ने, परिवारलाई माग्नुपर्ने स्थितिमा थिएँ भने आज कम्तीमा मैले सानो सहयोग गर्नका निमित्त अरूलाई मागिराख्न पर्दैन, अरूलाई अनुरोध गरिराख्न पर्दैन। त्यसैले अबको मेरो अभियान, म यो जाडो याममा भोलि एउटा गुरुकुलमा जाँदैछु, जहाँ चाहिँ बालबालिकाहरूलाई लुगाको अभाव छ भने उनीहरूलाई लुगा दिने। मेरो काम के हो भने डोनेसन भनिन्छ नि, do for nation, नेसनमा रहेका सबै मान्छेहरू जसले अभावमा बाँचिरहेका छन्, जो अभावको प्रभावमा चाहिँ अगाडि बढ्न सकिरहेका छैनन् र प्रोत्साहित हुन सकिरहेका छैनन्। हिजो पनि म टिकापुरकै योग शिविरमा गएको थिएँ, त्यहाँ मेरो स्पिच थियो र त्यहाँ स्पिचबाट धेरै आमाहरू प्रभावित हुनुभएको छ। मैले त्यहाँ पनि प्लेटफर्म बनाउन खोजिरहेको छु। यसर्थ मेरो अभियान भनेको देखाउनका लागि भन्दा पनि मैले अघिल्लोचोटि पनि तपाईँहरूले मेरो अभियान देख्नु भएको थियो। वास्तवमा मैले बाटो देखाउँछु र कसैले डकुमेन्टेसन गरून् या नगरून्, मेरो आफूले अलिखित रूपमा मेरा लागि यो गरिदिनुहोस्, मेरा लागि ऊ गरिदिनुहोस् भनेर कतिपय मान्छेहरू सानै इस्युलाई पनि प्रचार गर्ने हिसाबले लागिरहेका हुन्छन्। यद्यपि म आफूसँग हिजो मैले के गरेँ, मसँग आफूसँग डकुमेन्टेसनहरू छैनन्, जति छन् पत्र पत्रिकाहरूमा होलान्, तपाईँहरू जस्तै मिडियामा होलान्, तर पर्सनल्ली मसँग तैँले के गरिस् भनेर कसैले सोद्धा मैले के गरेँ मलाई थाहा छैन भन्ने स्थितिमा छु। त्यसैले म मेरो भविष्यमा यो यो गरेँ भनेर लिस्ट बनाउने भन्दा पनि म समाजमा के के गर्न सकिन्छ, के चाहिएको छ र मैले के गर्न सक्छु। जहिले पनि म बिहान उठ्छु, अब म के गर्न सक्छु, कहीँ म एक्लै पो भइनँ कि, धनगढीमा पो मेरो जनसागर थियो, धनगढीमा पो मेरा शुभेच्छुकहरू थिए भन्ने लाग्दथ्यो। र हिजो अब धनगढीबाट टिकापुर जाँदै गर्दाखेरि पनि त्यहाँका हरेक शिक्षकसँग प्लिज मलाई प्लेटफर्म दिनुहोस् है, प्लिज एउटा समूह बनाऊ है, प्लिज बौद्धिकताका माध्यमबाट के काम गरौँ है भन्ने मेरो अनुरोध हो। र मेरो अभियानहरू यी यस्तै प्रकारका छन् जसले समाजमा चेतना ल्याओस्, जसले समाजमा जागरुकता ल्याओस्, जसले समाजका असक्षमता भनेर चिनिएका व्यक्तिहरूलाई सक्षम हुन् भन्ने हिसाबले चिनोस्, जसले साँच्चीकै समाजमा अब हामीले के गर्नुपर्ने हो, हिजो हामीले के गर्ने भनेर गऱ्यौँ त अब समाजलाई के चाहिएको छ भन्ने पाटोबाट सोच्ने पो हो कि भन्ने प्रकारका अभियानहरू चलाउन खोजिरहेको छु। सर,
अर्जुनजी, अब यो बडो कन्फिडेन्स कुरा गर्नुभयो, उमेर भनौँ न एक तरिकाले त्यति धेरै उमेर भइसकेको होइन अर्जुनजीको, हामी जस्तै युवा हुनुहुन्छ। यति यो यही उमेरमा पनि तपाईँ आफ्नो एउटा आत्मविश्वासका साथमा अगाडि बढिरहनु भएको छ, यो प्रेरणा कहाँबाट प्राप्त भयो तपाईँलाई?
वास्तवमा प्रेरणा मलाई प्राप्त भएको भनेको मेरो बुवाबाट पनि हो। मेरो बुवाले हिजो धेरै काम गर्नुभएको छ, तर आज उहाँसँग के छ भन्दाखेरि केही पनि छैन, होइन?
हजुर।
त्यो निस्वार्थता हो। भोलि समाज, हाम्रो नेपाली समाज के छ भने हिजो के के गरेको थियो भन्ने कुरा बिर्सी जाला, तर त्यो समाजले बिर्सियो सरोकार भएन। मलाई चाहिएको सामाजिक परिवर्तन मात्रै हो। सामाजिक परिवर्तन नै मेरो सबैभन्दा ठुलो सपना हो। जब सामाजिक परिवर्तन हुन्छ अनि मलाई आत्मसम्मानको फिल हुनेछ। मैले आत्मसम्मानका लागि चाहिँ के गर्न सकिन्छ, सामाजिक सम्मानका लागि के गर्न सकिन्छ भन्ने पाटोबाट भन्दा पनि सामाजिक परिवर्तन मेरो सम्मान हो जस्तो लाग्छ। मैले चलाउने हरेक गतिविधिहरू सामाजिक परिवर्तनसँग सम्बन्धित छन्। र अर्को प्रेरणाका पात्र भनेका तपाईँहरू जस्तै मेरो साथीहरू हो, जसले बेला मौकामा म कतै हराएँ भने समर्पण सर आफैले पनि ओहो अर्जुन सर कहाँ जानुभयो, भेटै हुन्न, कन्ट्याक्टै हुन्न भन्ने होइन। यस्तै यस्तै साथीहरू तपाईँ हराउनु भयो भने त आज हामी पनि हराए जस्तो फिल भएको छ भनेर कतिपय साथीहरूले भन्नुहुन्छ क्या। यसको अर्थ म हराइरहेको हुन्न, कतिपय बेलामा अध्ययनमा बिताइरहेको हुन्छु भने कतिपय बेलामा चाहिँ मैले भनेको चिज नमिलिरहेको पनि हुनसक्छ। जस्तो मिडियासँग म सधैँ टचमा हुन सक्छु, कहिले फेसबुकमा टचमा हुन सक्छु होइन। त्यसैले मैले अब के गर्ने, मैले हरेक बेला म त्यसैले यो समर्पण मिडियाबाट पनि प्लिज कोही पनि नथाकौँ, प्लिज तपाईँ सुत्नु भएको छ भने उठ्नुहोस्, उठ्नु भएको छ भने हिँड्नुहोस् र हिँड्दै हुनुहुन्छ भने कुद्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र हामी जहिले पनि सब नेटवर्कमा रहौँ भन्ने कुरा पनि गर्न चाहन्छु।
अर्जुनजी, अब यो कुरा एकदमै एनर्जेटिक कुरा गर्नुभयो, अलिकति पारिवारिक कुरा गरौँ न। परिवारमा खासमा अर्जुनजीको अरू परिवारमा पनि दृष्टिविहीनहरू हुनुहुन्छ कि तपाईँ मात्र हो कि? यो अलिकति श्रोताहरूको अब बिस्तारै बिस्तारै तपाईँको फ्यान फ्लोहरूले जिज्ञासा राख्ने कुरा पनि हो। एउटा दृष्टिविहीन व्यक्ति जो समाजका लागि एउटा उदाहरणीय पात्रको रूपमा आज एउटा 1000 2000 मान्छेको बिचमा तपाईँ बोल्दै हुनुहुन्छ होइन, यो जान्ने उहाँहरूको अधिकार पनि हो। के छ तपाईँको पारिवारिक अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न।
मेरो परिवारमा चाहिँ हामी दुईजना दाजुभाइ हो, म र मेरो दाइ, अनि अरू दुईजना दिदी र दुईजना बहिनी हुन्।
हजुर
अनि अरूहरूको अध्ययन चलिरहेको छ। बहिनीको चाहिँ दुईजना दिदीको चाहिँ बिहे भइसकेको छ भने मेरो जेठो दिदी पनि दृष्टिविहीन हुनुहुन्छ म जस्तै।
हजुर हजुर।
उहाँले चाहिँ पढ्न पाउनु भएको छैन, पढ्न पाउनु भएन विविध कारणवश। ठ्याक्कै अब भने नि हामी सुदूरपश्चिममा छौँ, त्यसैले सुदूरपश्चिममा विभिन्न अभावहरूको प्रभाव विगतमा रह्यो, त्यो अभावको प्रभाव अब नरहोस् भन्ने मेरो चाहना हो, भन्ने मेरो अबको इच्छा हो। किनभने त्यही अभावको प्रभावले मेरो दिदीले पढ्न पाउनु भएन। प्रतिनिधि पात्रको रूपमा मेरो दिदी हुनुहोला, तर त्यस्ता धेरै दिदीहरूले पढ्न पाउनु भएन, त्यस्ता धेरै दिदीहरूले शिक्षाको उज्यालो घामबाट वञ्चित हुन परेको छ। अब कोही पनि वञ्चित हुन नपरोस् भन्ने म चाहन्छु। र मेरो परिवार मध्यम परिवार हो, जसले मैले जे गर्दाखेरि पनि मैले परिवारलाई नसोधेर गर्दा पनि उनीहरूले उसले राम्रो गर्छ भन्ने विश्वास म प्रति छ। त्यही विश्वासले समाजले मेरो परिवारको म प्रतिको विश्वासले आज समाजले म माथि आश राखेको छ। मैले यति भने सर।
मैले यो कुरालाई ठ्याक्कै जोडेँ। बुवा आमा त उहाँहरू त सबल नै हुनुहुन्छ, मल्लको आँखा देख्ने नै हुनुहुन्छ नि होइन?
हजुर हजुर, उहाँहरू सबै देख्नुहुन्छ, म र मेरो जेठी दिदी।
तपाईँ र दिदी, ठुल दिदी मात्रै।
हजुर
अहिले बहिनी पनि पढिरहनु भएको छ?
हो, मेरो बहिनीहरू चाहिँ एउटा चाहिँ बिएससी इन्भाइरोमेन्टल साइन्स पढिरहेको छ र अर्को बहिनी जो चाहिँ दाइले यति धेरै सामाजिक काम गरेको छ, अब हामी पनि सामाजिक हुनपर्छ भनेर हो जस्तो लाग्छ।
हजुर हजुर।
ऊ चाहिँ अहिले बिएसडब्लु र पोलिटिकल साइन्स पढ्दैछ।
धनगढीतिरै हुनुहुन्छ?
ऊ चाहिँ आरआरमा पढ्छ, काठमाडौँ।
आरआरमा।
हजुर।
हजुर। अब यो कुराहरू जोडिरहँदा अलिकति हिजोको दिनमा तपाईँले अगाडि पनि प्रसङ्ग जोड्नुभयो, म आर्थिक हिसाबमा सबल थिएन, घरबाटै सबै कुरा गर्नु पर्थ्यो, अहिले एउटा एज अ शिक्षक सरकारी तलब पनि तपाईँले खाइरहनु भएको छ। पछिल्लो समय परिवारको तपाईँप्रतिको दृष्टिकोण कस्तो छ अर्जुनजी?
परिवारको म प्रतिको दृष्टिकोण हिजो पनि सकारात्मक थियो र आज पनि सकारात्मक छ। हिजोको त्यो उहाँहरूको म प्रतिको सकारात्मकताले आज मलाई यो स्थानमा पुर्याएको छ भने उहाँहरू मेरो सुरक्षित जीवन चाहनुहुन्थ्यो।
हजुर।
वास्तवमा म आज शिक्षकको रूपमा अगाडि बढेको पनि मेरो परिवारले कम्तीमा उसले बाँच्न पाओस्, कम्तीमा ऊ सुरक्षित होस् भनेर हो। होइन भने मेरो अहिले नै तपाईँहरूसँग मैले इन्फर्मल कुराकानी गर्दाखेरि, अनौपचारिक कुराकानी गर्दाखेरि सर मलाई अहिले नै सरकारी खाने जागिरमा जाने मन थिएन भनिरहेको तपाईँहरूलाई याद छ होला।
एकदमै।
त्यसैले म अहिले पनि सरकारी जागिरमा गएर आफ्नो जीवनलाई लिमिटेड पार्न चाहन्नथेँ, सीमित पार्न चाहन्नथेँ। यद्यपि त्यही सीमितताभित्र मैले हिजो पनि एउटा कुरो हिजो जतिखेर म भनिरहन्थेँ, हामीले अवसर जुन मिल्छ त्यही अवसरलाई उपभोग गर्दै, त्यही अवसरलाई उपयोग गर्दै अर्को सुनौलो अवसरको सृजना गर्नुपर्छ भन्ने कुराको मलाई याद आउँछ। त्यसैले म अहिले शिक्षकको भूमिकामा छु भने मेरो सामाजिक पाटो, मेरो समाजमा मेरो भूमिका बढ्दै गयो, यो देशमा मेरो भूमिका बढ्दै गयो र मेरा पाइलाहरूले साँच्चीकै सुनौला कदमहरू भेट्दै गएछन् भने सायद जुन ठाउँमा म अहिले छु त्यो ठाउँ परिवर्तन पनि हुनसक्छ, त्यो ठाउँभन्दा अझ माथिल्लो स्तरमा पनि जान सकिन्छ। र साँच्चीकै अहिले म जे गरिरहेको छु सामाजिक योगदान सामाजिक पाटोमा, भोलि यो सामाजिक पाटोलाई अझ फराकिलो बनाउन कसरी सकिन्छ भन्ने मात्रै हो। म शिक्षक भएको म आफू पाल्लिनका लागि भन्दा पनि समाजमा अझ बढी सामाजिक योगदान कसरी दिन सकिन्छ भन्ने पाटोबाट चाहिँ म सोचिरहेको छु।
अर्जुनजी, दृष्टि बाहेक तपाईँसँग सबै चिज छ होइन?
हजुर,
खासमा यो देखाइरहनु भएको पछि त तपाईँसँग रहेको त्यो क्रियाकलापले पनि सबै कुराहरू प्रष्ट हुन्छ।
हो,
आफूलाई कुनै बेला मैले दृष्टि मसँग नभएर दृष्टि गुमाएर केही ठुलो अथवा पछुतो भएको त्यस्तो खालको अनुभूति हुन्छ अथवा ठिकै छ भगवान्ले जे दियो म त्यसै अनुसार अगाडि बढ्नुपर्छ भनेर लाग्छ अथवा के लाग्छ अर्जुनजी तपाईँलाई?
वास्तवमा राम्रो प्रश्न गर्नुभयो। जतिखेर म अध्ययन गर्ने सिलसिलामा अगाडि बढ्दै थिएँ त्यतिखेर लाग्थ्यो म दृष्टिविहीन नभएको भए, त्यतिखेर पनि मेरो क्लासमा एकदम राम्रो प्रस्तुति थियो। तपाईँलाई थाहा छ म ऐश्वर्यमा प्लस टूमा फ्याकल्टी टपर भएको हो।
एकदम
तर अझ मलाई के लाग्थ्यो भने म यदि देख्ने भएको भए, दृष्टि भएको भए सायदै डक्टरी लाइनतिर जान्थ्यो होला, अरू केही त्योभन्दा माथिल्लो एचिभमेन्टतिर जान्थ्यो होला सोचिन्थ्यो त्यतिखेर है, जतिखेर मेरो दिमाग साँगुरो थियो।
एकदमै
तर आज म दृष्टिविहीन भएका कारण म खुसी छु, म दृष्टिविहीन भएका कारण गर्व गरिरहेको छु। र आज कुनै कारणले मेरो दृष्टि खुल्छ, आँखा खुल्छ भने पनि म यतिमै ठिक छु। सन्तोषम परम सुखम भन्छन्, म यतिमै रमाइरहेको छु। र आज म दृष्टिविहीन भएका कारण भन्दा पनि म दृष्टिविहीन नभए पनि यति काम गर्न सक्थेँ वा सक्थेन भन्ने कुरो हो। अर्को कुरो म के भन्छु भने हामीसँग जे छ त्यसै चिजलाई तिखारेर समाजमा सामाजिक योगदान दिनपर्छ। मसँग दृष्टि छैन भनेर सोचेको भए सायद आज तपाईँले सडकमा गीत गाउँदै गरेका थुप्रै दृष्टिविहीनहरू देख्नुभएको छ होला। त्यो जीवनभन्दा पृथक मेरो जीवन हुन्थेन कि भन्ने मलाई लाग्छ।
एक्ज्याक्टली।
मसँग जे छ मैले त्यही चिजको प्रयोग गर्नुपर्छ, त्यही चिजको प्रयोग गरेर सामाजिक योगदान दिनपर्छ। र अन्य जति श्रोताहरू यो समर्पण मिडियामा जोडिनु भएको छ, सुनिराख्नु भएको छ होला, उहाँहरूलाई पनि म के भन्छु भने मसँग यो छैन, मसँग त्यो छैन भन्ने किसिमको अभावबाट तपाईँले आफूलाई नकारात्मक प्रभावतिर नलम्क्याउनु होला र सोच्नुहोला मसँग केही छ र त्यही चिजलाई प्रयोग गरेर मैले सामाजिक कुरीतिहरू, सामाजिक अभावहरूलाई पर धकेल्ने काम अवश्य मेरा तर्फबाट गर्नेछु भन्ने कुरा सोच्न पर्छ। र we should focus on what we have rather than what we lack भन्ने प्रभाव प्रिन्सिपलमा रहेर काम गर्नुहोला भन्ने समेत अनुरोध गर्न चाहन्छु।
अर्जुनजी, अब हामी धेरै लामो कुराकानी गर्दैनौँ, तपाईँको आफ्नो पनि प्रिपेरेसन गर्नुपर्ने होला, अलिकति प्लानिङ होला कार्यक्रममा जानुभन्दा अगाडि। खासमा यो यस्तो तपाईँको दृष्टि नभइरहँदा कहिलेकाहीँ सामाजिक भनौँ न एकताले पढ्नेदेखि लेख्नेदेखि लिएर अन्य कुराहरूको जीवनयापनमा कतिको कठिनाइ हुन्छ अथवा तपाईँको सहयोगी अथवा के गर्नुहुन्छ अन्य कुराहरूमा?
हो, त्यस्तोमा केही सीमितता हुन्छ। मैले सत्यतालाई लुकाउनु हुँदैन होइन।
हजुर
कतिपय काम गर्ने बेलामा केही अप्ठ्याराहरू हुन्छ, केही असहजताहरू अवश्य नै आउँछन्। त म अरूलाई पनि के भन्छु भने म हिँड्दै गर्दाखेरि पनि कहिलेकाहीँ ठोक्किन्छु र मेरा साथीहरू भन्छन् ओहो यार तेरिया भयो न भएन, उनीहरूलाई दुःख लाग्छ।
एकदम
तर म उनीहरूलाई के भन्छु भने म हिँड्दै गर्दा नठोकियो भने पो मलाई अचम्म लाग्छ त भन्छु क्या।
हजुर हजुर
किनभने म त त्यस्ता ठक्कर खाँदै हिँडेको छु नि त होइन। म मेरा खुट्टाहरू म हिँड्दै गर्दा सडक मुनि रहेको ढुङ्गा इँटाहरूमा ठोक्किन्छ, त्यो नठोकियो भने ला आज किन ठोकिएन भन्ने किसिमको अचम्ममा मैले बाँच्नुपर्छ क्या। मेरो ठक्कर बनाएको त मेरो हिँडाइ हो।
हजुर
जब ठक्कर भएन नि म अचम्ममा पर्छु, के भयो आज, कतै म गलत तरिकाले पो हिँडिरहेको छु कि भन्ने फिल हुन्छ, उल्टा नठोकियो भने क्या।
हजुर
त्यसैले हरेक ठक्करबाट सिक्नपर्छ, चुनौतीबाट सिक्नपर्छ भन्ने मलाई लाग्छ। ती अप्ठ्यारा चुनौतीहरू सायद नआएको भए मलाई अप्ठ्यारासँग लड्न अप्ठ्यारो लाग्थ्यो होला, कन्फिडेन्ट हुँदैन थियो होला। त्यसैले मलाई साँच्चीकै भन्ने हो भने समर्पणजी, हिजो आज अप्ठ्यारो के हो, दुःख के हो म बिर्सिसकेँ क्या।
हजुर हजुर
जस्तो सुकै मलाई मेरो साथीहरूले त कहिले दुःखी हुँदैनस् भन्छन्।
हजुर
एकदमै अप्ठ्यारो अवस्थामा पर्दै गर्दा, म अभावमा बाँच्नै पर्दा, हिँड्न पर्दा पनि म 8-10 बजे कहिलेकाहीँ यसो सामाजिक काममा पुग्दै गर्दाखेरि त एक्लै नहिँड भन्छन् होइन।
हजुर
म भन्छु म एक्लै नहिँड्नु कसरी, कि मैले काम नगर्न पर्यो?
हजुर
मलाई एक्लै जन्माएको हो मलाई होइन, हिजो सृष्टि जन्म त एक्लै भयो नि त।
कि त मसँग दुईटा जन्मेको भए हुन्थ्यो मेरै लागि, मसँग हिँड्नका लागि।
हजुर।
म हिजो एक्लै जन्मिएँ भने आज एक्लै नहिँड्न किन नपर्ने भन्थेँ क्या।
हजुर।
त्यसैले एक्लै जन्मिनेले एक्लै हिँड्न पनि पर्छ। त मलाई अप्ठ्यारो पर्दा यो समाज छ, सामाजिक व्यक्तित्वहरू छन्, मैले सामाजिक कामका लागि भए साथीसँग हिँड्न पर्छ, नभए पनि मैले हिँड्न छोड्नुहुन्न। किनभने मेरो गन्तव्य रोकिनका लागि होइन, मेरो गन्तव्य टुङ्ग्याउनका लागि होइन। जबसम्म जीवित छु तबसम्म मेरो अभियान र मेरो यात्रा पनि जीवित छ, किनकि म जीवित मानव हुँ।
अर्जुनजी, यो कुरा यहाँनिर रोक्दै तपाईँले जिन्दगीका कतिौँ वसन्त पार गर्नुभयो, ठ्याक्कै त्यसरी जोडौँ अनि म कुरा निकाल्छु।
मैले चाहिँ जिन्दगीका 24 वसन्त पार गरेँ। साउन 5 गते 24 वसन्त पार गरेँ। त्यतिखेर पनि साउन 5 गतेका दिन मैले जसका बुवा आमा एड्सबाट ग्रस्त छन् र उनीहरूका छोराछोरी जो पनि एड्सबाटै ग्रस्त छन् उनीहरूसँग सेलिब्रेट गरेको थिएँ।
हजुर। वाउ, कस्तो राम्रो कुरा, एउटा सकारात्मक सन्देश प्रवाहको लागि तपाईँले जन्मदिन पनि मनाउनु भयो।
हजुर।
मैले यो कुरा किन जोडेको भने जिन्दगीका 24औँ वसन्त पार गरिरहँदा अर्जुनजीलाई कुनै नमिठो पल छ त्यो समाजबाट अथवा कुनै छरछिमेकबाट त्यो खालको आएको, त्यसपछि म सकारात्मक कुरा पनि ल्याउँछु त्यसैमा।
ठ्याक्कै त्यस्तो प्रकारको नमिठो पल छैन, तर मेरो बुवा आमाहरूलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो। यो अब दुइटै छोराछोरी दृष्टिविहीन भए, तिमीहरूलाई के भयो कसो भयो भनेर समाजले धेरै कोट्याउँदाखेरि चाहिँ उहाँहरू अलिकति दुखी हुनुहुन्थ्यो। उहाँहरू दुखी हुँदाखेरि चाहिँ मलाई दुःख लाग्थ्यो क्या त्यसपछि। त्यो बाहेक सायदै मैले भने नि मलाई दुःख फिल हुनै छोड्यो क्या सर।
हजुर।
त्यही विगतदेखि नै मलाई दुःख फिल नभएका कारण त्यस्तो अप्ठ्यारो क्षण चाहिँ मैले सम्झिन परेन र परेको छैन जस्तो लाग्छ।
अविस्मरणीय क्षण जो तपाईँको जिन्दगीको सबैभन्दा वाउ भनेर तपाईँले आफैले आफूलाई स्याबास दिएको दिन छ कुनै?
त्यस्ता अविस्मरणीय दिनहरू थुप्रै छन्, तर म सामाजिक व्यक्तित्व भएका कारणले पनि हो कि क्या जस्तो लाग्छ। यो 6 लेन सडकको अभियान मैले चलाउँदै गर्दा जतिखेर सर्वोच्च अदालतले ती सडकमा बनेका घरहरू भत्काउनु पर्छ, यो 6 लेनलाई 6 लेन नै बनाउनु पर्छ भन्ने जब निर्णय पारित भयो नि, त्यो दिन मेरा लागि अविस्मरणीय बन्यो, किनकि म त्यो चिजका लागि अभियान चलाइरहेको थिएँ।
वाउ। हजुर। हजुर। वाउ।
करिब 1.5 महिनाको अन्तराल पश्चात त्यो निर्णय आएको थियो। त्यो दिन चाहिँ मेरा लागि जीवनमै अविस्मरणीय बनेको छ। यही हो।
दर्शकवृन्द, यो कुरा हामीले किन जोडेको हौँ भने अर्जुनजी गत वर्ष धनगढीमै हुनुहुन्थ्यो र धनगढीको मोहनादेखि अत्तरियासम्मको जो 6 लेन थियो त्यो 6 लेनमा धेरै घरधनीहरूले हामी घरलाई तोड्दैनौँ, हाम्रो घर यथावत रहनुपर्छ भन्ने कठोर कदापि उहाँहरूको एकदम कदम थियो। त्यसलाई तोड्नको लागि अर्जुनजी जस्ता थुप्रै व्यक्तिहरू सडकमा निस्किनुभयो र अर्जुनजीको नेतृत्वमा काम भइरहँदा त्यो सर्वोच्च अदालतले 6 लेन बन्नको लागि घरहरू भत्काइनुपर्छ भनेर फैसला गरेको थियो र यो कुरा हामीले यहाँनिर एउटा सकारात्मक कुरा जोडेको हौँ र हामी अन्तिमतिर छौँ अर्जुनजी। अब अलिकति रमाइलोसँगै जोड्ने एउटा कुरा, अब जिन्दगी चलाउँदै गर्दाखेरि भनौँ न एक तरिकाको सारथीको आवश्यकता पर्छ। अर्जुनलाई त्यस्तो लाग्छ अब कहिलेकाहीँ पारिवारिक बन्धन पनि बाँध्यौँ अथवा दाम्पत्य जीवनमा जोड्यौँ र मलाई पनि केही जीवनयापन गर्न सहज हुन्छ भन्ने त्यो खालको अनुभूति भइरहेको हुन्छ अथवा के हुन्छ अर्जुनजी?
वास्तवमै मेरो परिवारले पनि अब गर्नुपर्छ, पारिवारिक बन्धनमा बाँधिनुपर्छ भनेर भनिराख्नु भएको छ होइन।
हजुर।
अनि म हरेक चिज भने नि मैले अर्को कुनै पनि चिजको सुरुवात गर्दाखेरि कतै मेरो सामाजिक काम पो अप्ठ्यारोमा पर्छ कि भन्ने लाग्छ क्या सर।
हजुर। हजुर।
त्यसैले पनि गर्न त गर्ने, तर सामाजिक कामको सुनिश्चितताका लागि मात्रै त्यो पारिवारिक बन्धनमा बाँधिनुपर्छ भन्ने लाग्छ क्या।
हजुर। बाँधिने सामाजिक क्षेत्रमा भोलिको दिनमा पारिवारिक बन्धनमा बाँधियो भने मेरो सामाजिक क्षेत्र खुला नै रहनुपर्छ, स्वतन्त्र रहनुपर्छ र मैले काम गर्न पाउनुपर्छ भन्ने तवरले तपाईँ त्यो खालको शर्त भनौँ न एक हिसाबले जोडिन चाहनुहुन्छ।
हो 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 हो, जो मसँग जोडिन्छ पारिवारिक बन्धनमा बरु ऊ पनि मेरा लागि सामाजिक कामका लागि एउटा इट्टा बन्न सकोस् भन्ने पाटोबाट चाहिँ म सोचिराखेको छु।
हजुर। के छ तयारी छिटै हुन्छ कि अथवा के हुन्छ, त्यो खालको प्रक्रियामा छ अथवा के छ?
त्यो चाहिँ ठ्याक्कै प्रक्रियामा अहिले छैन सर।
हजुर।
अब के हुन्छ हेरौँ होइन, अहिलेसम्म त्यसको लागि प्रक्रियागत ढङ्गले अगाडि बढिसकेको अवस्था छैन।
हजुर। दाइले यो अर्जुनजीको पछिल्लो समयको गतिविधिलाई कसरी निहालिरहनु भएको छ? बिएसडब्लु काठमाडौँको आरआरमा पढ्दैछ भन्नुभयो, दाइको के रहन्छ भाइप्रतिको भूमिका अर्जुनजी?
बहिनीले चाहिँ बिएसडब्ल्यू पढिरह हो, दाइ चाहिँ सामाजिक पाटोमा त्यति अन्य पोलिटिकल्ली अथवा अरू हिसाबले पनि लागिराख्नु भएको छ।
हजुर।
र मेरो पछाडि मेरो दाइ मात्र होइन, अब यो सिङ्गो समाज छ जस्तो लाग्छ।
हजुर।
दाइले हिजो मैले सामाजिक काम गर्दै गर्दाखेरि परिवारले, दाइले होइन, म प्रतिको मायाले क्या उहाँहरू त असुरक्षित जीवन किन बाँच्ने, हामी छौँ, परिवार छ, तेरो लागि केही अप्ठ्यारो त्यस्तो केही पनि छैन, त आफ्नो व्यक्तिगत जीवन बनाउन लाग्नुपर्छ, अरू पाटो त छँदैछ भन्नुहुन्थ्यो मेरो दाइ म प्रतिको मायाले, मेरो बुवा होइन, उहाँहरू पनि सामाजिक व्यक्तित्व हो, हामी पनि सामाजिक हो होइन, तँलाई सामाजिक काम गर्नका लागि त हामी छँदैछ नि प्लेटफर्म, किन चिन्ता गर्छस् भन्नुहुन्थ्यो।
हजुर।
अनि मलाई के लाग्थ्यो भने उहाँहरूले ठिकै भन्नुभयो, किनकि उहाँहरूको प्रेम मसँग छ नि त, त्यो प्रेम म रहिनँ भने त नरहन पनि सक्छ।
एकदमै।
त्यसैले उहाँहरूको त्यो कुरालाई पनि मैले श्रवण गरेँ, तर इन्डाइरेक्टली म आफ्नो तर्फबाट अभियानहरू चलाउँदै गएँ।
हजुर।
जब मेरा अभियानहरूले सफलताको मार्ग प्राप्त गर्दै गए नि, उहाँहरू एकदम खुसी हुनुभयो।
हजुर।
ओहो, हामीले कतै तँलाई साँघुरो बनाउँदै थियौँ कि, तर त्यो साँघुरोका बावजुद पनि धेरै गरिस् भन्नुभयो। अनि अहिले चाहिँ खुसी हुनुहुन्छ।
अन्त्यमा हामी छौँ अर्जुनजी, समर्पण मिडिया धनगढी हेरिरहनुभएका तमाम दर्शकहरूलाई तपाईँको तर्फबाट एउटा नेगेटिभ मतलब भोइस के रहन्छ, तपाईँको सन्देश के रहन्छ, जिन्दगी जिउने तपाईँ जस्तै दृष्टिविहीन जो केही गर्न चाहन्छु यो समाजको लागि भन्नेहरूको लागि के सन्देश छोड्न चाहनुहुन्छ?
वास्तवमा अब यो समय एकदम कम भयो, उता हाम्रो राष्ट्रिय गीत पनि बजिराखेको छ, म यहाँबाट श्रवण गरिरहेको छु, यसलाई छोट्याउन पर्यो।
हजुर। हजुर।
अन्त्यमा म के भन्न चाहन्छु भने, people do what you do, people do not do what you say. जनता अथवा मानिसहरू त्यो गर्छन् जो तपाईँ गर्नुहुन्छ,
हजुर।
त्यो गर्दैनन् जो तपाईँ भन्नुहुन्छ मात्रै। त्यसैले म जे भन्छु, म जे गर्छु त्यो भनिरहेको छु र त्यो भन्ने प्रयास पनि गर्नेछु। त्यसैले तपाईँहरू जो समर्पण मिडियामा जोडिराख्नु भएको छ उहाँहरूलाई म के मात्रै आग्रह गर्न चाहन्छु भने, आउनुहोस्, सामाजिक परिवर्तनका लागि काम गरौँ, कर्म गरौँ, हात जोडौँ र कर्मका माध्यमबाट मर्म जोडौँ र मर्मबाट संयोजित मनहरूलाई व्यावहारिकतामै उतार्नका लागि थुप्रै कामहरू हामीसँग छन्, हामी हातेमालो गरौँ भन्ने कुरा राख्न चाहन्छु।
अर्जुनजी, छोटो समयका बावजुद पनि व्यस्त समय थियो, तपाईँ हामीसँग जोडिनुभयो र आफ्नो जिन्दगीका उतार चढावहरूलाई जोड्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, तपाईँलाई पनि यो प्लेटफर्म दिनुभयो, हामी सँगै छौँ। फेरि पनि यो समर्पण मिडियालाई आवाज जोडिदिनु भयो, तपाईँसँग भेट भयो, धेरै श्रोतासँग भेट गराइदिनु भयो यो मिडियाका माध्यमबाट भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्र हामीले अर्जुन रावलसँग कुराकानी गऱ्यौँ। उहाँको दृष्टि मात्रै छैन संसारलाई प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्न, तर उहाँले सामाजिक क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। धनगढीमा लामो समयदेखि उहाँ सक्रिय हुनुहुन्थ्यो र पछिल्लो समय नेपाल सरकारको शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। अर्जुनजीको आगामी भविष्य उज्जवल बनोस्। उहाँको आगामी दिनमा अर्जुनजीको परिवारसँग पनि हामी बसेर कुनै दिन यस्तो खालको साक्षात्कार गर्नेछौँ भन्दै क्यामेरामा विजय भाइका साथमा म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु। धन्यवाद।